हामीले राजनीतिमा पनि अघि सर्नुपर्ने स्थिति आयो। हाम्रो राजनीतिक नेताहरू हाम्रो लागि काम लाइनन्, कुनै पनि राजनीतिक नेता हाम्रो लागि काम लाइनन्। किनभने यो जातीय कुरा उठायो भने भोट काटिन्छ भनेर थर र लुकेर बस्छन् हाम्रो नेताहरू। यस्ता पनि नेता हुन्छ? के को लागि भोट माग्न आउनु भएको? अब हामी तपाईलाई भोट दिँदा तपाईको पार्टीको झन्डा हेरेर होइन, पुनको नियत हेरेर भोट दिन्छौँ। अब हामी जुन पार्टीको नेताले पुनको पहिचान र अस्तित्वको लागि सङ्घर्ष गर्ने प्रतिबद्धता गर्छ त्यो व्यक्तिलाई मात्रै हामी सपोर्ट गर्छौँ। तपाईलाई याद होला नि, उत्तम पुनको पोखराको उत्तम पुन चुनाव लड्दा पुनहरूले कसरी योगदान दिएको थियो र जिताएको थियो भन्ने कुरा इतिहास साँच्ची छ। नारायण सिंह पुनलाई म्याग्दीबाट चाहिँ एउटा फालेको एमालेलाई उठाए पनि एमाले जित्ने, एमालेको गढ भएको म्याग्दी जिल्लामा नारायण सिंह पुनलाई नेपाली काङ्ग्रेसबाट जिताउँदा पोखराबाट कतिवटा बस आएर जिताएको, कतिवटा बसले चाहिँ तपाईँको बेनी घेराबन्दी गरेको भन्ने इतिहास थाहा छ होला नि। अबको दिनहरूमा हामी पार्टीको झन्डा हेर्दैनौँ, पार्टीको लोगो हेर्दैनौँ, पुनको अस्तित्व र पहिचानको लडाइँ लड्ने नेतालाई मात्रै हामी सपोर्ट गर्छौँ, ज्यान दिन्छौँ। यो कुरा यही मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यस कारणले अब विचार गर्नुहोस्, पार्टीका नेताहरू र राजनीतिक पार्टीले पनि यो पुनको मुद्दा सानो मुद्दा होइन, यसले राष्ट्रिय रूप लिनेछ, यसले चाहिँ तपाईँको राजनीतिक रूप लिनेछ भन्ने कुरामा हेक्का राख्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। नत्र भने हामीले खोल्ती टकटकाएर चन्दा उठाएको नेताहरूले आज पुन समाज नेपालको विरुद्धमा बोल्ने हैसियत कसरी राखियो? आज नेपाल सरकारले स्थानीय तहसम्म हरेक जातिलाई सूचीकृत गर्ने अधिकार दिएको छ। तपाईको मन्त्री परिषदको निर्णय अनुसार लालबाबु पण्डित तपाईको सङ्घीय मामिला मन्त्री हुँदा नेपाल सरकारले व्यवस्था गरेको छ कि स्थानीय तहमा पनि कुनै पनि जातले सूचीकृत गर्न पाउने अधिकार दिएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले कानमा तेल हालेर बसेका कुरा हामीलाई थाहा छ। स्थानीय जनप्रतिनिधि हाम्रै चाहिँ तपाईँको पालिकाको जनप्रतिनिधिहरूले यो कुरालाई व्यवस्था गरेको हामीलाई थाहा छ। एक दिन हामी आउँछौँ, पुन समाज नेपाल आफ्नो निवेदन लिएर हाम्रो पालिका हरेक पालिका आउँछौँ। त्यति बेला तपाईँले ढोका बन्द गर्नुभयो भने, त्यति बेला हाम्रो फाइल बन्द गर्नुभयो भने त्यसको रिजल्ट राम्रो हुने छैन। अहिले यही मञ्चबाट भन्न चाहन्छु, हामी आउँछौँ, हरेक पालिका जहाँ जहाँ पुनहरू छ हामी सूचीकृतको प्रस्ताव लिएर आउँछौँ। हामी आदिवासी जनजाति स्थानीय तहमा सूचीकृत गर्नको लागि डकुमेन्ट लिएर आउँछौँ। त्यति बेला जनप्रतिनिधिहरूको साथ र सहयोग चाहिनेछ। हामी विश्वस्त छौँ, सबै जनप्रतिनिधिहरू त्यस्ता छैनन्, सबै जनप्रतिनिधिहरू कुरा नबुझ्ने छैनन्, बुझ्नेहरू पनि छन्। तर बुझ्नेहरूले सङ्घर्ष गर्नुहोस्, बोल्ने आँट गर्नुहोस्, बुझ्नेहरूले नबुझ्ने प्रतिनिधिहरूलाई बुझाउने कोसिस गर्नुहोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। राजनीतिक भाषण मात्रै गर्ने होइन, कहिलेकाहीँ जातीय भाषण गर्ने पनि सिक्नुहोस् भनेर म जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, बोल्दै गर्दा धेरै समय गयो, अब अन्य वक्ताको पनि ठाउँ राखिदिनु पर्यो, नाच पनि हेर्नै पर्यो। तसर्थ यति भन्दै अन्य कुराहरू अन्य कार्यक्रममा राख्नेछु। छुटपुटहरूमा र गल्ती कमी कमजोरीहरूमा यहाँहरूले माफ अवश्य दिनुहुनेछ भन्ने ठुलो आशा राख्दै म पनि यहाँहरूबाट आजलाई बिदा हुन चाहन्छु। जय पुन समाज, जय कर्पा, जय पुनजाति। धन्यवाद।